सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार। महाभारतका 10 लभ स्टोरी बोकेर आएको छु म आज, जसले इतिहासलाई प्रभाव पारे। महाभारतले अथवा महाभारतमा लेखेका 10 प्रेम कथा, जुन प्रेम कथाले सिङ्गो इतिहासलाई नै प्रभाव पार्यो, ती 10 प्रेम कथाको छोटकरी प्रारूप बोकेर आएको छु म। कस कसको प्रेम कथा हो त, जुन प्रेम कथाले इतिहासलाई नै प्रभाव पार्यो? महाभारत विचित्र छ, विशेष गरी यसका पात्रहरूको जटिलता पनि गजब खालको छ। यदि यहीँ भेट्न पाइन्छ बहुपत्नी प्रथाका कथा, साथै बहुपति प्रथाका कथा पनि यही पढ्न पाइन्छ। कसै कसैको हरण भइरहेको पाइन्छ, कसैमाथि जबरजस्ती र जबरजस्तीको प्रयास भएको पनि यही पाइन्छ, यही महाभारतमा पाइन्छ। यति हुँदा हुँदै पनि महाभारतमा प्रेमका अचम्म लाग्दा थुप्रै प्रसङ्गहरू छन्, जसमध्ये 10वटा प्रेम कथाको चर्चा म यहाँ गर्न गइरहेको छु। यी 10 प्रसङ्ग त्यस्ता छन् जसका कारण महाभारतको कथानकमा बडो महत्त्वपूर्ण मोडहरू आएका छन्। तात्कालिक सामाजिक मूल्य मान्यतामा नसोचेको परिवर्तन भएको छ अनि बिस्तारै चरमोत्कर्षमा लैजान भूमिका खेलेको छ महाभारतलाई। यी 10 प्रेम प्रसङ्ग म तपाईलाई आज यो भिडियोमा व्यक्त गर्न गइरहेको छु। निकै रोचक छ आजको भिडियो, खास छ, सुन्न लायक छ, हेर्न लायक छ, त्यसैले यो भिडियो अन्तसम्म हेरिदिनु होला। सबैभन्दा पहिले म यो प्रेम कथा जोड्छु सत्यवती र ऋषि पराशरको प्रसङ्ग। मैले अब यो सबै प्रेमको प्रसङ्ग त बताउन सक्दिनँ आज यो भिडियोमा, 10 जन 10 जोडीको प्रेम कथा प्रसङ्ग व्यक्त गर्दैछु, त्यसैले छोटकरी हुनेछ है। तपाईँले पुरा पढ्न मन लाग्यो भने चाहिँ महाभारत पल्टाउनुपर्छ, तर यो भिडियो चाहिँ रोचक बन्नेछ, मलाई विश्वास छ। सबैभन्दा पहिलो प्रेम कथा सत्यवती र पराशर। हुन त यो सम्बन्ध प्रेमको हो कि वासनाको हो, कन्फ्युज छ। कथा सुन्दै गर्दाखेरि तपाईँलाई पनि कन्फ्युज लाग्न सक्छ। यो सत्यवती र ऋषि पराशरको प्रेम प्रसङ्ग चाहिँ यो यौन जीवनको वासनाको मात्रै हो कि साँच्चीकै प्रेम हो भन्ने कन्फ्युजन छ। तर पनि यो एउटा इतिहासलाई प्रभाव पारेको प्रेम प्रसङ्ग हो जुन महाभारतमा लेखिएको छ। सत्यवती माझी पुत्री थिइन्, माझीकी छोरी थिइन् सत्यवती। उनी डुङ्गा चलाएर यात्रुहरूलाई नदी वार पार गराउँथिन्, त्यसरी नै उनी जीवन काट्थिन्। शरीरबाट माछाको गन्ध आउने भएकाले, अब सधैँभरि उनी डुङ्गा चलाउने र शरीर त्यो कारणले माछाको गन्ध आउने भएकाले उनलाई मत्स्यगन्धा भनेर चिनिन्थ्यो। उनलाई अर्को उपनाम दिएको थियो मत्स्यगन्धा, माछाको गन्ध आउने भएकाले। एक दिन ऋषि पराशर यात्राका क्रममा त्यहाँ आइपुगे। हिँड्दै जाँदाखेरि त्यहाँ आइपुगे जहाँ मत्स्यगन्धा अर्थात् सत्यवती थिइन्। उनी सत्यवतीलाई देखेर मुग्ध भए, यति मुग्ध भए कि, यति लुलुप्त भए कि ती ऋषि हेरेका हेरै भए। ऋषि पराशर कामातुर भएपछि ऋषि पराशरले सत्यवतीसँग अथवा सत्यवती समक्ष यौनको प्रस्ताव राखे। यति लुलुप्त भए कि उनलाई हेरेर उनीमा यौन प्रसङ्ग अथवा यौनतासँग जोडेर उनीसँग चाहिँ यौन सम्पर्क गर्न उनलाई मन लाग्यो र त्यो कुरा उनले पराशरले निर्लज्ज उनले गएर प्रस्ताव राखिदिए कि म तिमीसँग यौन सम्पर्क गर्न चाहन्छु। ऋषि पराशरले। सत्यवतीले पनि निसङ्कोचसँग बिना सङ्कोच ऋषिको चाहना पुरा गर्न आफू तयार रहिन्, तर उनले तीनवटा शर्त राखिन् है। ऋषि पराशरले यौनको सहवासको प्रस्ताव राखे ऋषि पराशरले। सत्यवती जसलाई मत्स्यगन्धा नामले चिनिन्थ्यो उनी पनि उनको प्रस्ताव स्वीकार्न तयार भइन्, तर तीनवटा शर्त राखिन्। के के शर्त राखिन् भने पहिलो शर्त राखिन्, यौन सम्बन्ध राखेको कसैले देख्न हुँदैन। पहिलो शर्त राखिन्, हामी बीचको यौन सहवास भएको कसैले थाहा पाउनु हुँदैन, पहिलो शर्त राखिन्। दोस्रो के राखिन्, यसबाट मेरो कौमार्य परिवर्तन अथवा प्रभावित हुनु हुँदैन। मेरो कौमार्य, म चाहिँ कुमारी हुँ भन्ने कुरा चाहिँ देखिरहनुपर्छ। यो मेरो कौमार्य प्रभावित हुनु हुँदैन, त्यसरी तिमीले सहवास गर्न पाउँदैनौ। दोस्रो। अनि शरीर अर्को नम्बरमा, तेस्रो नम्बरमा के शर्त राखिन् सत्यवतीले भने, मेरो शरीरबाट निस्कने माछाको गन्धको साटो सदा सुगन्ध फैलिनुपर्छ भनेर। बुझ्नुभयो नि तपाईँले।
जुन मेरो शरीरबाट म डुङ्गा चलाउँछु, डुङ्गा चलाउँदा मेरो शरीरबाट जुन माछाको गन्ध आउँछ त्यो गन्ध चाहिँ मेरो जीवनमा कहिल्यै पनि आउनु हुँदैन। त्यसको सट्टामा सुगन्ध फैलिनुपर्छ, अनि मात्रै तपाईसँग म सहवास गर्नका लागि राजी छु भनेर सत्यवतीले प्रस्ताव राखे। कामान्ध भएका, यौन प्यासले अन्धा जस्तै भएका ऋषि पराशरले तपोबल, अब त्यो ऋषिहरू त त्यति बेला तप ध्यान जपले गर्दा उनीहरूसँग त सबै कुराको शक्ति थियो, उनीहरू चाहेको पुरा गर्न सक्थे। त्यो तपोबलको प्रयोग गरेर सत्यवतीको तीनवटै शर्त पुरा गरेर आतृप्ति सम्भव गरे। तीनवटै कुरा पुर्याइदिए ऋषि पराशरले। मत्स्यगन्धाको शरीर अब वासनादार भयो र उनको सुवास योजनसम्म फैलिन थाल्यो। योजन भनेको धेरै कोषसम्म पर फैलिन थाल्यो। त्यसपछि उनी योजनगन्धाका नामले परिचित भइन्। उनी त्यस दिनदेखि उनी मत्स्यगन्धा होइन कि योजनगन्धाका नामले परिचित भइन् भनेर महाभारतमा व्याख्या गरेको छ। नदीको टापुमा भएको यस घटनाको फलस्वरूप कृष्ण द्वैपायनको जन्म भयो, जो पछि वेदव्यासका नामले प्रसिद्ध भए। तपाईले सबैभन्दा पहिले यदि महाभारतमा रुचि राख्नुहुन्छ भने यो कुरा बुझिराख्नुहोस्। जसरी मत्स्यगन्धासँग ऋषि पराशरले एउटा प्रस्ताव राखे, जुन तीनवटा शर्तसहित यस ऋषि पराशरले उनले आफ्नो यौन इच्छा पुरा गरे, त्यही सम्बन्ध नदीको टापुमा भएको यस घटनाको फलस्वरूप कृष्ण द्वैपायन भन्ने बालकको जन्म भयो, जो पछि गएर वेदव्यासका महाभारतमा वेदव्यासका नामले परिचित भए। प्रसिद्ध कहलिए महाभारतका रचयिता पनि वेदव्यास नै हुन्, जसले पछि गएर वेदव्यास नै लेखिदिए। त्यसरी यौन सम्बन्धबाट जन्मिएका ऋषि पराशरका र माझी पुत्री सत्यवतीको प्रेम प्रसङ्ग पनि महाभारतमा रोचक कहलिएको छ। बुझ्नुभयो नि तपाईँले। पछि गएर सिङ्गो महाभारत लेख्ने वेदव्यास बने उनी। यो रोचक प्रसङ्ग मैले पहिलो प्रेम महाभारतका 10 रोचक प्रेम प्रसङ्ग मध्येको पहिलो प्रेम प्रसङ्ग तपाईलाई जोडे। अब नम्बर 2, दोस्रो प्रेम प्रसङ्ग हो शान्तुन, गङ्गा अनि सत्यवतीको प्रेम प्रसङ्ग। शान्तुनले गङ्गासँग प्रेम विवाह गरेर 8 सन्तान जन्माएका थिए। शान्तुन भनेका राजा हुन् है। महाभारतमा तपाईले महाभारत पढ्नु भएको छ भने तपाईलाई थाहा होला, नत्र शान्तुन भनेका राजा हुन्। शान्तुनले गङ्गासँग प्रेम विवाह गरेर 8 सन्तान जन्माएका थिए। तीमध्ये एकजना देवव्रत मात्र जीवित रहे, अरू सबै 7वटा मरे। भने त्यो सन्तान मरिसकेपछि त्यसको पीडाले हो या अन्य कारणले हो, गङ्गाले पनि शान्तुनलाई छोडेर गइन्, राजालाई नै छोडेर गइदिन्। प्रेम विवाह गरेकी थिइन् गङ्गाले, तर छोडिदिन्। देवव्रत हस्तिनापुरका युवराज बनाइए। शान्तुन हस्तिनापुरका राजा थिए। अब श्रीमतीले छोडेर गइन्, सन्तान सबै मरे, एउटा मात्रै बाँकी रह्यो देवव्रत। देवव्रतलाई हस्तिनापुरको युवराज बनाइयो। पछि तिनै देवव्रतले भीष्म प्रतिज्ञा गरेर सत्यवती र शान्तुनको मिलन गराइदिए। अर्की युवती सत्यवतीसँग मिलन गराइदिए आफ्ना पिताको, जुन उनी पीडामा थिए। पीडामा बाबुलाई एक्लै प्रताडित देखेर उनले सत्यवती नामकी एउटी युवतीसँग भेट गराइदिए। एकल जीवन बिताइरहेका शान्तुन सत्यवतीलाई देखेपछि प्रेम विह्वल बने। उनले सत्यवतीसँग परिचय अघि बढाएर आफ्नो मनोभाव दर्शाए र सत्यवतीले पनि राजा शान्तुनलाई प्रेम गर्न थालिन्। बिस्तारै एक आपसमा प्रेम अगाडि बढ्न थाल्यो। एक दिन शान्तुनले सत्यवतीका पिता समक्ष विवाहको प्रस्ताव राखे। राजा थिए शान्तुन, हस्तिनापुरका राजा हैन, जसकी श्रीमतीले छोडेर गएकी थिइन्। सत्यवतीसँग प्रेम बसेको थियो र सत्यवतीका प्रेम अथवा पितासँग गएर उनले विवाहको प्रस्ताव राखे। उनले अब आफ्नै छोरी माग्न आएपछि उनले आफ्नै छोरीबाट जन्मेको सन्तान नै हस्तिनापुरको उत्तराधिकारी हुने भए मात्र आफूलाई अथवा उनलाई राजालाई छोरी दिने उनले शर्त राखे। बुझ्नुभयो नि, तिमीले यदि मेरो छोरीबाट जन्मिएको सन्तान नै तिम्रो राज्यको उत्तराधिकारी हुन पाउने भए मात्र म तिमीलाई छोरी दिन तयार छु, नत्र तिमीले यो सोच्दै नसोच भनेर ठाडो जवाफ दिए। राजा शान्तुन असमञ्जस्यमा परे, अकमक्क परे, उनी केही बोल्न सकेनन् र फर्किए उनी त्यहाँबाट। यो कुरा थाहा पाएपछि उनका छोरा अर्थात् युवराज देवव्रतले पिताको खुसीका निम्ति सत्यवतीका पिता समक्ष गएर आफूले हस्तिनापुरको युवराज पद त्याग्ने र आफ्ना सन्तानले पछि भविष्यमा गद्दीको दाबी नगरून् भन्नका लागि आजीवन विवाह नगरी ब्रह्मचारी बस्ने प्रण गरिदिए आफ्नो पिताको खुसीका लागि। सुन्नुहोस् है तपाईँले, कति कति रोचक छ यो प्रसङ्ग। आफ्नो पिता जो सधैँभरि एकान्त प्रेमी, एउटा परिवार विहीन बनेको पीडामा छटपटिरहेको देख्न नसकेर छोराले आफ्नो युवराजको गद्दी पनि त्याग्ने र आजीवन विवाह नगरी ब्रह्मचारी बस्ने प्रण गरिदिए, जोसँग आफ्ना पिताले छोरी माग्न गएका थिए। उनले सत्यवतीलाई लिएर आई आफ्ना पितासँग विवाह गराइदिए त्यो कसम खाएर। यसरी शान्तुन र सत्यवतीको प्रेम विवाहमा परिणत भयो। यसरी उनीहरूको प्रेमले एउटा वैवाहिक रूप पायो। यो प्रेम घटनाले महाभारतको कथालाई, यो महत्त्वपूर्ण प्रसङ्ग है, यो प्रेमको प्रसङ्गको सारमा आइपुगेको छु म। यो प्रेम घटनाले महाभारतको कथालाई युद्धतर्फ मोड्न सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पाइन्छ। यही राजा शान्तुन र सत्यवतीको विवाह प्रसङ्ग, प्रेम प्रसङ्गले नै महाभारतको घटनामा, बुझ्नुभयो नि तपाईँले, महाभारतमा महाभारतको युद्ध सुरु गर्नमा एउटा मोड ल्याइ पुर्याएको छ। किनकि देवव्रतले आफ्नो युवराजको गद्दी त्यागेर आजीवन अविवाहित बसेर ब्रह्मचारी अथवा ब्रह्मचर्यको पालन गरेर बस्ने प्रण गरिसकेपछि जोडिएका बाबा, आफ्ना पिता र उनले ल्याएकी पत्नी बीचको सम्बन्धकै कारणले महाभारतको युद्धको सुरुवात भएको एउटा मोड हो भनेर व्याख्या गरेको छ। अब प्रेम प्रसङ्ग नम्बर 3, रुक्मिणी र कृष्णको प्रेम। अब यो पनि निकै रोचक प्रेम प्रसङ्ग हो। भगवान श्री कृष्णले धेरै महिलासँग प्रेम गरे। राधा र कृष्णको प्रेम अद्वितीय नै मानिन्छ मेरो समादरणीय मित्र, तर यो धेरैलाई ज्ञान पनि छ। तर रुक्मिणीसँगको प्रेम प्रसङ्ग भने कसैलाई मात्रै थाहा होला, कमैलाई मात्र थाहा होला। विदर्भ नरेश भीष्मक पुत्री रुक्मिणीले कृष्णको विषयमा सुनेदेखि नै मनमा नै कृष्ण बाहेक अरूलाई पतिको रूपमा वरण नगर्ने निर्णय लिएकी थिइन्। जुन रुक्मिणीले कृष्णको बारेमा सुनिन्, कृष्ण यस्ता छन् भन्ने सुनेपछि नै अब मेरो श्रीमान कृष्ण मात्रै हुन सक्छ भनेर रुक्मिणीले मनमा नै श्रीमान मानिसकेकी थिइन् कृष्णलाई। कृष्णलाई पनि यो कुराको जानकारी थियो। फेरि उता रुक्मिणीको दाजु रुक्म भने बहिनीको विवाह कृष्णका फुपूका छोरा चेदिराज शिशुपाल हुन्, उनी कृष्णका फुपूका छोरा चेदिराज शिशुपालसँग गराइदिन चाहन्थे दाजु रुक्मले, रुक्मिणीका दाजुले है। रुक्मले आमा बुवाको विरोध हुँदा हुँदै पनि नमानेर जुन कुरा दाजुले चाहन्थ्यो, तर त्यो दाजुले चाहेको कुरा दाजुका बाबा आमाले पनि मन पराएका थिएनन्। रुक्मले आमा बाबुको विरोध हुँदा हुँदै पनि नमानेर बहिनीको विवाहका लागि शिशुपाललाई बोलाइदियो। बुझ्नुभयो नि, मेरो बहिनीलाई लिन तिमी जन्ती लिएर आऊ, शिशुपाललाई खबर गरिदिए, ताकि न रुक्मिणीको मन्जुरी थियो न रुक्मिणीका माता पिताको नै मन्जुरी थियो। बस रुक्मिणीका दाजुले यो कुराको निर्णय लिएर जन्ती लिएर आउन बोलाइदिए। शिशुपाल जन्ती लिएर विदर्भ आइपुग्यो। विदर्भ भनेको ठाउँको नाउँ हो, त्यो देश, त्यो प्रान्तको नाउँ भनौँ। विदर्भ आइपुग्यो। शिशुपाल आउन लागेको जानकारी पहिल्यै पाइसकेका रुक्मिणीले एक ब्राह्मणलाई सन्देशवाहकका रूपमा कृष्णलाई खबर पठाइन्। एउटा ब्राह्मणलाई बोलाएर त्यो सन्देश चाहिँ कृष्ण कहाँ पठाइन्। म जोसँग विवाह गर्न चाहन्न, मेरा बाबुआमा पनि चाहनुहुन्न, मेरो दाइले यसरी जबरजस्ती मेरो विवाह गरेर पठाइदिएछ, जन्ती लिएर आउँदैछ शिशुपाल भनेर कृष्ण कहाँ खबर पठाइन्। कृष्णले जसले आफूलाई नदेखेकै भरमा प्रेम गर्यो, नदेखेकै भरमा जो आफ्नै श्रीमती बन्ने कल्पना बुन्यो, उसको प्रेमले कृष्ण मोहित बने र कोही नारीले पनि दुःख दिएको, दुःख पाएको उनी चाहँदैनथे, रुचाउँदैनथे। त्यसैले कृष्णले पनि प्यारे रुक्मिणीलाई हरण गरेर आफ्नो बनाए। यसबाट अब कृष्णले रुक्मिणीलाई विवाह गरे। यसबाट शिशुपाल लगायत राजाहरू कृष्णका प्रबल शत्रु बन्न पुगे भनेर शास्त्रमा, महाभारतमा व्याख्या गरिएको छ। यसरी कृष्णकी श्रीमती रुक्मिणी बनेकी थिइन्। यो प्रसङ्ग यही। अब अर्को कथा प्रसङ्ग, अर्को प्रेम प्रसङ्ग जोड्छु म यहाँ, अर्जुन र सुभद्राको प्रेम है। अब नम्बर चौथो प्रेम प्रसङ्ग हो यो। अर्जुन र सुभद्राको प्रेम प्रसङ्ग जोड्छु म। अर्जुन भन्ना साथ चिन्नुहुन्छ, अर्जुन सुभद्रा कृष्ण र बलरामकी बहिनी थिइन्। सबभन्दा पहिला सुभद्रा भनेकी कृष्ण र बलरामकी बहिनी थिइन्। बलराम बहिनीको विवाह दुर्योधनसँग गराइदिन चाहन्थे। यो कुरा चाहिँ फेरि भाइ कृष्णलाई थाहा थियो। कृष्णले अर्जुनद्वारा सुभद्राको हरण गराइदिए। कृष्ण चाहिँ अर्जुनलाई बिहे गराइदिन चाहन्थे सुभद्राको भाइ चाहिँ, तर दाजु बलराम चाहिँ दुर्योधनसँग बिहे गराइदिन चाहन्थे सुभद्राको। तर कृष्ण अलि बाठा बाठा भएको कारणले अर्जुनद्वारा सुभद्राको हरण गराइदिए, बहिनीलाई भगाएर बिहे गर्न लगाइदिए अर्जुनलाई। पहिले निकै रिसाएका, यो कुरा थाहा पाएपछि बलराम निकै रिसाए, तर पछि बिस्तारै शान्त भए र अर्जुन र सुभद्राको विवाह पनि धुमधाम गराइदिए बलरामले। त्यति बेला अर्जुन 12 वर्षे तीर्थयात्राका क्रममा इन्द्रप्रस्थ बाहिर थिए। बुझ्नुभयो नि, यो अर्जुन र कृष्णको सन्दर्भ महाभारतमा यति रोचक छ। त्यसमा कृष्णले आफ्नी बहिनीको विवाह गराइदिएको प्रसङ्गसम्म म यहाँ आइपुगेको छु। अब आफूले चाहेको मान्छेसँग विवाह गराउनका लागि उनले गरेको पहल थियो यो। विवाहपछि अर्जुन र सुभद्रा द्वारकामा बसे भने बाँकी समय पुष्करमा बसेर 12 वर्ष व्यतीत भएपछि इन्द्रप्रस्थ फर्के। त्यति बेलासम्म द्रौपदी र सुभद्राको भेट भएको थिएन। अब शास्त्रमा धर्म महाभारतमा अर्को प्रसङ्ग पनि छ। द्रौपदी पनि थिइन् अर्जुनकी पत्नी, साझा पत्नी थिइन्, 5 भाइकी पत्नी थिइन्। त्यति बेलासम्म द्रौपदीसँग 5 भाइकी एउटी साझा पत्नी द्रौपदी त घरमा थिइन्, तर 12 वर्ष व्यतीत भइसक्दासम्म पनि तपाईले ध्यान दिनुहोस् है, त्यति बेलासम्म पनि द्रौपदी र सुभद्राको भेट भएकै थिएन र द्रौपदीलाई अर्जुनले अर्को विवाह गरेका छन् भन्ने पनि थाहा थिएन, अर्जुनले थाहै दिएका थिएनन् 12 वर्ष भइसक्दासम्म पनि। यस अवधिमा अर्जुनले मणिपुरकी राजकुमारी चित्राङ्गदासँग पनि प्रेम विवाह गरेर बभ्रुवाहन नाम गरेका छोरो पनि जन्माएका थिए फेरि बिचमा। त्यस्तै अर्जुनले नागकन्या उलुपीसँग पनि प्रेम विवाह गरेर इरावान नामको छोरो जन्माएको प्रसङ्ग पनि महाभारतमा पढ्न पाइन्छ। अब यो महाभारतलाई कोल्ट्याएर हेर्ने हो भने अर्जुन पनि निकै रसिक देखिन्छन् यहाँनिर। कृष्णलाई चाहिँ बडो रसिकसँग उनीहरू धेरै युवतीसँग प्रेम गरे भन्ने प्रसङ्ग त पढ्न पाइन्छ। अर्जुनको बडो मिल्ने साथी दौतरी भनौँ, एउटा महाभारतमा एउटा महत्त्वपूर्ण पात्र अर्जुनको पनि प्रेम प्रसङ्ग चाहिँ निकै रसिक मानिन्छ। यो कथा प्रसङ्ग मैले छोटकरीमा बताएको हुँ। अब नम्बर 5औं प्रेम प्रसङ्ग, साम्ब र लक्ष्मणाको प्रेम प्रसङ्ग। साम्ब कृष्णका 8 पटरानी मध्ये एक जाम्बवतीका छोरा हुन्। दुर्योधन तथा भानुमतीकी पुत्री लक्ष्मणासँग साम्बको प्रेम बसेको थियो। दुर्योधन आफ्नी छोरी कृष्णको छोरालाई दिन चाहँदैन थिए, आफ्नी छोरी, त्यसैले उनले स्वयंवरको योजना गरेका थिए। त्यति बेला साम्ब पुगेर लक्ष्मणालाई अथवा लक्ष्मणलाई लिएर द्वारकातर्फ लागे। यो कुरा थाहा हुने बित्तिकै कौरवहरूले साम्बसँग युद्ध गरेर उनलाई बन्दी बनाए। साम्ब बन्दी बनेको थाहा पाएपछि बलराम हस्तिनापुर गए। उनले साम्बसँग लक्ष्मणाको विवाह गराउन आग्रह गरे। कौरवहरूले फिट्टिकै टेरेनन्। बुझ्नुभयो नि तपाईँले यहाँसम्म? यो प्रसङ्ग, यो घटना मन पराएनन् उनीहरूले, फिटिकै रुचाएनन्। त्यसपछि के भयो होला त मैले बताउँछु यहाँनिर तपाईँलाई। यो कुराबाट रिसाएका बलरामले आफ्नो रौद्र रूप धारण गरी हस्तिनापुरलाई धसाइदिन खोजे, हल्लाइदिए, त्यहाँ विपद ल्याइदिए, हाहाकार मचियो हस्तिनापुरमा बलरामको रौद्र रूपले। तत्पश्चात कौरवहरूले बलरामसँग माफी मागेर साम्बलाई लक्ष्मणसँग बिदा दिए अथवा विवाह गराइदिए भन्ने प्रसङ्ग छ। द्वारकामा पुगेपछि उनीहरूले धुमधाम विवाह गरेका प्रसङ्गहरू तपाईले महाभारतमा पढ्न पाउनुहुन्छ। अब छैटौं प्रेम प्रसङ्ग हिडिम्बा र भीमको। भीमलाई कतै महाभारतमा भीमसेनका रूपमा पनि व्याख्या गरेको छ। लाक्षागृहबाट बचेर भागेका पाण्डव जंगल जंगल हिँडिरहेका थिए। लाक्षागृहबाट बचेर भागेका पाण्डव जंगल जंगल हिँडिरहेका थिए। एक रात सबै सुतिरहेको समय थियो भने भीमसेन पहरा बसेका थिए। भीम पहरा बसिरहेका थिए, पहरा दिइरहेका थिए। रातमा जंगलको कुरा, उक्त जंगल नरभक्षी राक्षस हिडिम्बको राज्य थियो।
हैन। उसकी बहिनीको नाम हिडिम्बा थियो। दर्शकवृन्द, हिडिम्बाले, मैले बताइरहेको छु तपाईलाई, हिडिम्बाले भीमसेनलाई देखेपछि उनीमा काम वासना जागृत भयो। हिडिम्बाको राज्यमा उनकी बहिनी थिइन् हिडिम्बा, तपाईले बुझ्नुभयो नि। हिडिम्बाले भीमलाई देखे, भीमसेनलाई देखे, देखिसकेपछि उनको आकर्षक जिउडाल र आकर्षक रूप देखेर हिडिम्बा यति मोहित भइन् कि उनीसँग काम उत्तेजना जागेर आयो। भीमप्रति प्रेम पनि अति पलायो उनको देख्न साथ। उनले भेष बदलेर तुरुन्तै भीमका अगाडि आएर विवाहको प्रस्ताव राखिन्। यो कुरा दाजुले थाहा पायो, दाजु हिडिम्ब जसको राज्य थियो त्यहाँ, यो कुरा थाहा पाएर रिसाएर आएको दाजु हिडिम्बसँग भीमको ठुलो घमासान युद्ध भएको प्रसङ्ग पढ्न पाइन्छ त्यहाँ। अन्ततः हिडिम्ब मारिएपछि हिडिम्बा र भीमको विवाह भयो। केही समय भीम त्यहीँ बसे, सँगै बसेपछि घटोत्कच भन्ने, घटोत्कच भन्छ हैन, घटोत्कच नामको छोरो जन्मिएपछि भीम त्यहाँबाट हिँडे, हिडिम्बालाई छोडेर नि त्यहीँ छोडेर हिँडिदिए भीम। हिडिम्बा एक्लैले घटोत्कचको पालना गरेर, लालन पालन गरेर, पोषण गरेर राज्य गर्न समेत सक्षम बनाइन् भनेर महाभारतमा व्याख्या गरेको छ। भीमले छोडेर निस्केपछि पनि उनी हिम्मत हारिनन्। त्यसो त उनीले जीवनमा आएका विभिन्न खालका आरोह अवरोहलाई पनि खटाएर पचाएर पनि आफ्नो छोरालाई राज्य सञ्चालन गर्न सक्ने, राजकाज गर्न सक्ने हैसियतमा ल्याइन् भनेर पढ्न पाइन्छ। छैटौँ प्रेम कथा। अब सातौँ प्रेम कथा उलुपी र अर्जुनको। मैले अघि अर्जुन र सुभद्राको प्रसङ्गमा पनि मैले उलुपीको कुरा अलिकति जोडेको थिएँ। सातौँ नम्बरमा उलुपी र अर्जुनको प्रेम प्रसङ्ग पनि महाभारतमा निकै रसिक मानिन्छ। यो अचम्मको प्रेम प्रसङ्ग, यो प्रेम प्रसङ्ग निकै रमाइलो छ। अब मैले पुरै त बेली विस्तार लाउन सक्दिनँ, तर छोटकरीमा भन्छु। उलुपीले प्रेमका निम्ति थुप्रै त्याग गरेकी थिइन् अर्जुनका लागि। अर्जुनले अरू युवतीसँग पनि प्रेम गरेका थिए, तर उलुपीले प्रेमका निम्ति अर्जुनको प्रेम पाउनका निम्ति थुप्रै त्याग गरेकी थिइन्। उलुपीले नै अर्जुनलाई पानीमा सहजै बस्न सक्ने बनाएकी थिइन्। उलुपीको ठुलो त्याग छ अर्जुनका लागि। उलुपीले नै चित्राङ्गदा पुत्र बभ्रुवाहनलाई युद्ध शिक्षा दिएकी थिइन्। महाभारत युद्धपछि अश्वमेघ यज्ञको समयमा उलुपीकै प्रेरणाद्वारा बभ्रुवाहनको हातबाट अर्जुनको वध पनि भएको थियो। जसलाई आफू प्रेम गर्थिन्, आफ्नै कारणले उनको मृत्यु पनि भएको थियो, अर्जुनको वध भएको थियो भनौँ भने फेरि उलुपीकै प्रयासबाट अर्जुन पुनर्जीवित भएका थिए। दर्शकवृन्द, तपाईँलाई थाहा छ कि छैन, उलुपीले यति धेरै माया गर्थिन् कि कुनै यस्तो ठाउँ आइपुग्यो उनकै कारणले अर्जुनको वध भएको थियो, बभ्रुवाहनको हातबाट अर्जुनको वध भएको थियो। र त्यो अश्वमेघ यज्ञको समयमा उलुपीकै प्रेरणाद्वारा बभ्रुवाहनको हातबाट अर्जुनको वध भएको थियो र फेरि उनकै कारणले पुनर्जीवित पनि भएका थिए अर्जुन। नागराज कौरव्यकी पुत्री उलुपीले अर्जुनलाई देखेपछि आफैले हरण गरेर विवाह गरेकी थिइन्। फेरि प्रसङ्ग त्यस्तो छ, उनलाई अर्जुन यति मन पर्यो कि उनले आफैले हरण गरेर लगेर विवाह गरेकी थिइन्। यो पढ्न पाइन्छ। उनी अर्जुनलाई औधी माया गर्थिन्, अत्यन्तै अत्यन्तै माया गर्थिन् भन्ने कुरा व्याख्या गरेको छ। उनले नै अर्जुनलाई जलमा हुने युद्धमा सर्वत्र विजयी हुने तथा सम्पूर्ण जलचर वशमा रहने वरदान दिएकी थिइन् उलुपीले। जुन जलमा पनि युद्ध गर्ने क्षमता थियो अर्जुनको, त्यो उलुपीकै कारण भएको थियो। उलुपीले नै वरदान दिएकी थिइन् आफ्नो प्रेमीलाई जलमा पनि बस्न सक्ने, जलमा पनि युद्ध गर्न सक्ने र विजय प्राप्त गर्न सक्ने वर उलुपीले नै दिएकी थिइन्, आफ्नी प्रेमिकाले दिएकी थिइन् यो वर। त्यसैले महाभारतमा उलुपी र अर्जुनको प्रेम प्रसङ्ग पनि निकै रोचक छ। यो मैले त एकदमै छोटकरीमा व्याख्या गरेको हुँ। अब आठौँ प्रेम प्रसङ्ग कर्ण र द्रौपदी। यो प्रेम प्रसङ्ग मान्यतामा आधारित छ। फेरि मान्यतामा आधारित प्रेम प्रसङ्ग हो। कर्णलाई द्रौपदीप्रति प्रेम थियो। अब पाँच भाइकी साझा पत्नी थिइन् द्रौपदी, तर कर्णलाई द्रौपदीप्रति अत्यन्त प्रेम थियो भने द्रौपदी पनि कर्णलाई उत्तिकै मन पराउँथिन्। द्रौपदी स्वयंवरमा कर्ण पनि गएका थिए, तर राजा द्रुपद कौरव पक्षका भीष्म, द्रोण आदिलाई रुचाउँदैनथिए। त्यसैले उनले नै कर्ण सुतपुत्र के भन्छ, सुतपुत्र भन्छ हैन, उनले नै कर्ण सुतपुत्र भएकाले उसँग विवाह गरे। जीवनभर यदि सुतपुत्रसँग जीवन गरे, विवाह गरे, जीवनभर दास पत्नीका रूपमा चिनिनु पर्ने भएकाले अथवा यसबाट आफूलाई समेत घातक प्रभाव पर्ने कुरा बताएका थिए। बाबुको यस्तो कुराबाट निराश भएकी छोरी द्रौपदीले मुटुमाथि ढुङ्गा राखेर सुतपुत्र भन्दै कर्णको अपमान गरेका थिए। जुन द्रौपदीको स्वयंवरको बेला है, स्वयंवरमा अपमान गरेकी थिइन् कर्णको, जुन बाबुको कारणले गरेकी थिइन् फेरि त्यो, जसले गर्दा स्वयंवरमा सुतपुत्र कर्णले भाग लिन वञ्चित भएका थिए, जसको कारण थिइन् द्रौपदी। हुन त बाबुले भनेका थिए त्यो कुरा, तर फेरि पछि गएर द्रौपदीको चीरहरण भयो। द्रौपदीको चीरहरणको समयमा द्रौपदीलाई कर्णले सहयोग गर्लान् भन्ने आशा थियो फेरि, किनभने असाध्यै मन पराउँथे कर्णले। अब द्रौपदीको चीरहरणको बेला आफूले प्रेम गरेको मान्छेलाई त बचाउलान् भन्ने कुरा त्यो खालको आशंका धेरैले गरेका थिए, तर कर्णले द्रौपदीलाई बचाउन गएनन्, सहयोग गर्लान् भन्ने थियो, तर आफूमाथिको पुरानो अपमान सम्झेर उनले द्रौपदीलाई कुनै पनि सहायता गरेनन् भनेर महाभारतमा व्याख्या गरेको छ। यो थाहा हुँदा हुँदै पनि, एकअर्कामा प्रेम हुँदा हुँदै पनि, अधिक प्रेम हुँदा हुँदै पनि अपमानको बदला यसरी लिएका थिए। पछि जब भीष्म पितामह सरशय्यामा सुतेका थिए त्यति बेला कर्णले आफूसँग द्रौपदीलाई चाहेको कुरा बताएका थिए। पछि गएर यो कुरा द्रौपदीले पनि सुनेकी थिइन् फेरि, र उनले त्यति बेला कर्णले मन पराउँछन् भन्ने कुराको पुष्टि पाएकी थिइन्। उनलाई पहिल्यैदेखि शङ्का थियो, प्रेम गर्छन् भन्ने थाहा थियो, र त्यो भएकै कारणले गर्दाखेरि चिरहरण भएको बेलामा उनी आउँछन् भन्ने आशा थियो, तर आएनन् हैन। कहिलेकाहीँ धेरै अधिक प्रेम भयो हुँदाखेरि पनि त्यस्तो बदलाको भावना आइदिन्छ भन्ने कुराको आधार पनि होला यो। जे होस्, यो प्रसङ्ग यही आठौँ प्रसङ्ग। अब नौ प्रेम कथा, राधा र कृष्णको प्रेम कथा। राधाका विषयमा अनेकौं कुरा पढ्न पाइन्छ महाभारतमा। राधाका सन्दर्भमा अनेकौं प्रसङ्ग भेटिन्छन् र जति भेटिन्छन् ती सबैमा राधा र कृष्णको अद्वितीय प्रेमको बखान पाइन्छ। कतिपय प्रसङ्गमा राधा अरूसँग विवाहित तथा कृष्णभन्दा निकै पाको उमेरकी भएको समेत बताइएको छ। बुझ्नुभयो नि, कृष्णभन्दा जेठी थिइन् राधा भनेर कतै बताइएको छ। अब कतै फेरि के बताइएको छ भने यो अचम्मको प्रेम प्रसङ्ग कथा यहाँ छ भने राधाको अर्कैसँग विवाह भएको थियो, कृष्णसँग प्रेम भए पनि भनेर व्याख्या गरेको छ। फेरि कतिपयमा राधा कृष्णकी पत्नी भएको कुरा पनि बताइएको छ, तर कृष्णकी पत्नी रुक्मिणी उता बिहे पनि भइसकेको प्रेम प्रसङ्ग मैले अघि बताइसकेको छु हैन। रुक्मिणीलाई उनले सहर्ष स्वीकार ल्याएका थिए भने कतिपयमा प्रेमिकाका रूपमा मात्रै व्याख्या पाइन्छ राधासँग कृष्णको। जे भए पनि आजसम्म प्रेमी प्रेमिकाको नाम लिँदा राधा कृष्णको नाम अग्रपंक्तिमा लिइने गरेको छ। यिनीहरूको प्रेम अद्वितीय नै थियो, चाहे यिनीहरू एक आपसमा विवाहेतर थिए या उमेरको धेरै फरक थियो, जे भए पनि इतिहासले सुन्न लायक प्रेम, अद्वितीय प्रेम नै गरेका थिए राधा र कृष्णले। अब दशौं प्रेम प्रसङ्ग, दुष्यन्त र शाकुन्तलाको प्रेम। यो दुष्यन्त र शाकुन्तलाको प्रेमको त प्रसङ्ग व्याख्या गरेर साध्य छैन। पुरुवंशी राजा दुष्यन्त र शकुन्तला पुत्र भरतको गणना महाभारतमा वर्णित 16 सर्वश्रेष्ठ राजाहरूमध्येमा अग्रपंक्तिमा आउँछ। महाकवि कालिदासका ग्रन्थ अभिज्ञान शाकुन्तलमका अनुसार दुष्यन्त र शाकुन्तलाका पुत्र चक्रवर्ती सम्राट भरतकै नामबाट अजना वर्षलाई भारतवर्ष भन्न थालिएको हो भनिएको छ। बुझ्नुभयो नि तपाईँले यहाँसम्म? यो यी दुईको प्रेम प्रसङ्गले त सिङ्गो भारतवर्षसँग आएर जोडिन्छ, त्यो हुनाले निकै रोचक मानिन्छ। अब धेरै साहित्यकार, धेरै कविहरूले पनि यिनीहरूको प्रेमलाई एउटा आफ्नो काव्यमा लेखेका छन्। महाभारतको कथा पनि निकै अथवा भरतको कथाबाट अघि बढ्छ महाभारतको कथा। फेरि महाभारतको कथा तपाईँले पढ्न सुरु गर्नुभयो भने भरतको कथाबाट अगाडि बढ्छ महाभारत पनि। महाभारतको युद्ध लड्ने कौरव र पाण्डव पनि भरतवंशी हुन् भनिएको छ। फेरि अर्को कुरा, दुष्यन्त र शाकुन्तलाको प्रेम जीवनलाई अनेकौंले काव्यिक विषय बनाएका छन् भन्न खोजेको मैले यति कुरा। महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि शाकुन्तल नामक महाकाव्य लेखेका छन्। दुष्यन्त र शाकुन्तलाको प्रेम भारतवर्षकै चर्चित प्रेम प्रसङ्गका रूपमा गणना गर्न पाइन्छ, गणना हुने गर्छ।
यी बाहेक महाभारतमा नल दमयन्तीको प्रेम प्रसङ्ग पनि रोचक छ, तर आज मैले यति 10 प्रेम प्रसङ्गलाई यहाँनिर जोडेँ। तपाईले विस्तृत रूपमा पढ्न चाहनुहुन्छ भने तपाईले महाभारतमा हेर्नुहोला। आज मैले महाभारतका यी 10औं लभ स्टोरी तपाईका लागि बताएँ, ताकि तपाईले पनि जान्न पाउनुपर्छ भन्ने मनसुवामा। तपाईलाई धेरै धेरै धन्यवाद हेरेर साथ दिनुभएकोमा। अर्को भिडियोमा फेरि भेट्न आउँछु। जय होस्।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।